म सम्झिरहेको छु त्यो दिनलाई, जुन दिनमा हामी बसेर नेपालको कम्युनिस्ट आन्दोलनका समस्याहरू के छन्, यो आन्दोलन नयाँ उचाइमा पुर्याउनका लागि हामीले के के गर्नुपर्ने आवश्यकता पर्छ, हामी चल्ती चलाती हिसाबबाट अगाडि बढ्ने हो, हामी जनसूत्रवादमा फस्ने हो या दक्षिणपन्थी भड्काउमा फस्ने हो, यी सबै विषयमा विचार विमर्श गरौँ भएर बहुत गहन छलफल गरेर कम्युनिस्ट आन्दोलनलाई जनताको माझमा लोकप्रिय बनाउन कसरी सकिन्छ, कम्युनिस्ट आन्दोलनको उचाइलाई कसरी बढाउन सकिन्छ, लोकतन्त्रको एउटा बलियो खम्बाको रूपमा सबै खालका तानाशाही प्रवृत्तिका विरुद्धमा, एकदलीयता र एकाधिकारका वादका विरुद्धमा हामी पनि छौँ भन्ने सन्देश जनतामा कसरी सम्प्रेषण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले एउटा धारणा बनाएका हौँ। पण मदन भण्डारीले जो विचार अगाडि सार्नु भएको हो, त्यसको साक्षी म आफै पनि छु। जिउँदो साक्षी म सम्झिरहेको छु। जब 34 सालमा म जलेश्वर जेलबाट रिहा भएँ, त्यसपछि तत्कालीन पार्टीका केन्द्रीय सचिव एकताबद्ध भएको छ। जीवराज आश्रित हुनुहुन्छ, मोहनाथ प्रसिद्ध हुनुहुन्छ, लगायतका नेताहरूमध्ये मदन भण्डारी पनि हो। अरू सबैसँग भेट भइसकेको छ, तर मदन भण्डारीसँग भेट हुन पाएको छैन। तपाईँ जानुहोस्, विराटनगरमा भेटेर उहाँसँग कुराकानी गर्नुहोस्। र एउटा अर्को समूह त्यहाँ पार्टीमा सामेल हुन खोजिरहेको छ। बासु शाक्यको नेतृत्वको एउटा अर्को समूह, त्यो समूहलाई पनि एकताबद्ध बनाएर आउनुहोस्। मेरो पहिलो भेट 2035 सालको सुरुमा विराटनगरमा भयो। त्यो बेलादेखि लिएर जीवनको अन्तिम समयसम्म हामीले उहाँसँग र क्षमताहरूबाट हामीले प्रेरणा लिनुपर्दछ। उहाँमा दूरदृष्टि थियो, उहाँले परसम्मको दृष्टिकोण राखेर चल्ने गर्नुहुन्थ्यो। समस्याहरूको पहिचान गर्न खोज्नुहुन्थ्यो, समस्याहरू के के छन् पत्तो लगाउनु पर्छ भनेर, वास्तविकताको धरातलमा टेक्नुपर्छ भनेर जोड दिने गर्नुहुन्थ्यो र कुनै पनि चुनौतीहरू छन् भने त्यसको सामना गर्ने आँट गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँले निराशाको कहिले प्रचार गर्नु भएन, मानिसलाई, जनतालाई, कार्यकर्तालाई कहिले हतोत्साहित गर्नु भएन। उहाँले पार्टीको अनुशासन कहिले पनि तोड्नु भएन, पार्टीको निर्णयलाई स्वीकार पनि गर्ने, कमिटी प्रणालीलाई पनि बलियो बनाउन खोज्ने, यस्ता थुप्रै थुप्रै संस्मरणका श्रृङ्खलाहरू छन्। त्यतिखेर तत्कालीन समयमा प्रधानमन्त्री विरोध कोसँग छ भन्ने कुरामा बहस भएको थियो। बहसमा मदन भण्डारी अल्पमतमा पर्नुभयो, तर उहाँले पार्टीको निर्णयलाई शिरोधार गर्नुभयो। त्यही निर्णय लिएर कार्यकर्ताको माझमा जानुभयो, हामी गयौँ, उहाँ र म र कमरेड वामदेव गौतम फरक विचार राखिरहेका थियौँ, तर त्यो धेरै समयसम्म फरक मत अल्पमत रहेन। गम्भीर छलफलपछि अर्को बैठकमा हामीले अगाडि सारेको विचार बहुमतमा पुग्यो। त्यस हुनाले पार्टी नेता कार्यकर्ताहरूले पार्टीको निर्णयलाई शिरोपर गर्नुको साथसाथै पार्टीभित्र बहस छलफल चल्न दिनुपर्छ। त्यसो हुनाले हामी जब हुन्छौँ लोकतान्त्रिकरणको कुरा गर्छौँ, त्यो पार्टीको लोकतान्त्रिकरणसँग जोडिन्छ। जब लोकतान्त्रिकरणको कुरा मदन भण्डारीले अगाडि सार्नुहुन्छ, त्यो बेलामा समाजको लोकतान्त्रिकरण गर्ने कुरालाई पनि उहाँले ध्यानमा राख्नु भएको छ। उहाँले समाजको लोकतान्त्रिकरण गर्ने यो तीनटै क्षेत्रको लोकतान्त्रिकरण गर्नुको साथ।